श्रद्धालु भक्त प्रेमी र यहाँका सहभागी हाम्रा मित्रहरू र म लिम्बुवानबाट खम्बुवानमा तपाईहरूले निम्तो दिनुभएको थियो। त्यो निम्तोलाई सहर्ष स्वीकार गरेर यो खम्बुवानको एउटा भूमिमा म दाजुभाइहरू, दिदीबहिनीहरू र सज्जनवृन्द, पत्रकार र समाजसेवी, विभिन्न पार्टीका नेताज्यूहरूमा म शुभकामना, तपाईँहरूलाई धेरै धेरै शुभकामना मेरो छ। र इतिहासलाई फर्केर हेर्दा हामीहरू खम्सो स्याङको सन्तानहरू खम्बुवान भएर आयो, लोलिमाङको सन्तानहरू लिम्बुवान भएर बसेका छौँ र हाम्रो इतिहासकालमा हामी एउटै चुलाबाट हामी छुटेका छौँ र हाम्रो सम्पूर्ण किराँत एकताको लागि र हामी किराँत स्वर हौँ। र यो ठाउँमा मैले सुनेको मात्रै हो र लिम्बुवानका मुन्धुममा यसलाई प्रष्ट लेखिएको छ र हामीले थाहा पाएका छौँ। र हामीले काठमाडौँ खाल्टोदेखि हामी बसाइँ सर्दै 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 हामी लिम्बुवानका मेची छेउमा पुग्यौँ र अहिले खम्बुवान गइ भए बसेका छौँ यहाँनिर। र म एउटै मात्रै कोसेली लिएर आएको छु तपाईँहरूलाई, धर्मको कोसेली र किराँत धर्म हाम्रो प्राचीन धर्म हो। यो किराँत धर्म भनेको पृथ्वी र आकाश र पृथ्वी सृष्टि हो। त्यो सृष्टिसँगै र हामी सृष्टि भयौँ, सृष्टिसँगै यो आएको छ। यसले हामीले बुझ्नुपर्ने छ र इतिहास, मुन्धुम, शशी, हाम्रो भाषा हामीले बुझ्नुपर्ने कुरा छ। र म यहाँहरूलाई के भन्नु मात्रै अनुरोध गर्न म चाहन्छु भने अब हामीले सुम्जिली सुम्हा डुङबाङ आज गाड्यौँ र हाम्रो उता लिम्बुवानतिर त के गर्छौँ भने नयाँ बाली पाकेको त्यहाँ चढाएर मात्रै खाने हाम्रो चलन छ, अझै छ हाम्रो। यसमा मात्र के हो भने तपाईँहरूलाई के मात्रै सोधेसन दिन्छु भने यति हो, जीव हत्या नगर्नु, त्यति मात्रै हो। हामीले सुम्जिली सुम्हा डुङबाङ भनेर हामीले पहिलादेखि पुजिआएका हौँ। हाम्रो सृष्टिदेखि नै हाम्रो पितृहरू यहाँनिर मुक्ति दियौँ, उहाँहरूले मुक्ति पायो। यहाँ कस्तो दुःख भयो होला, कष्ट होला, यो युद्ध भयो, लडाइँ भयो, झगडा भयो, विभिन्न भयो, विभिन्न भएर मरे त तिनीहरूको आत्मा चाहिँ शान्ति र तग्रानीय हुमाङ उज्यालो ईश्वरमा लगाइदिनुहोस् भनेर हामीले जब मुक्तिको कर्म गऱ्यौँ, यो बडा मलाई खुसी लाग्यो। र मुक्ति भएपछि उहाँहरूको आत्माले हामीलाई आशीर्वाद दिन्छ, सही बाटो, सतमार्ग, सद्व्यवहारमा हिँड्ने, अहिंसा, सत्य वचन बोल्ने, सत्य वचनमा हिँड्ने, खाने हामीले आशीर्वाद पाउँछौँ र ज्ञानको ढोकामा पुग्छौँ। ज्ञान, बुद्धि, विवेकमा हामी सबैभन्दा अगाडि बढ्न सक्छौँ र यो सुधार हुँदै जानुपर्छ। हाम्रो गाउँघरमा हाम्रो धर्म कर्म सुधार्दै जानुपर्छ। हामीले हाम्रो धर्म चिन्नुपर्छ। तपाईँहरूले म यो खम्बुवान भनेको खाम भनेको माटो हो अनि माटोले दरबार बनाएर बसेका थलो हो। त्यसले गर्दाखेरि हामी लिम्बुवानीले खम्बुवा भन्छ। खम्बु भनेपछि यसले चलाउँछ क्या यो मुलुकलाई। पहिला त छुट्टै छुट्टै मुलुक थियो, पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल भएको हो यो। र त्यसकारणले खम्बु खम्बु भन्छौँ यो परबाट। त्यसकारणले अब लिम्बुवानले चाहिँ खम्बु भन्दा पनि चिन्छ, किनभने आफ्नो दाजुभाइ हुनाले राम्रो गरी चिनिराखेको छ। र हामी एक हुनुपर्छ।
एक भएर एउटा सत्कर्ममा हिँड्नुपर्छ, सत्यको बाटोमा हिँड्नुपर्छ, सत्य बुद्धि लिनुपर्छ। हामी अरू जस्तै विद्वान, हामी अत्यन्तै विज्ञान वैज्ञानिक पनि बन्नुपर्छ, शिक्षित पनि बन्नुपर्छ र राजनेता पनि बन्नुपर्छ। सबै हर क्षेत्रमा हाम्रो विकास भएर जाओस्, माङको ढोका खोलिएर जाओस् र माङले हाम्रो आशीर्वाद देऊन् र हाम्रो चिताको हाकेको ताकेको सम्पूर्ण सफल होस्। तपाईँले यत्रो दुःख गरेर यहाँनिर बस्नुभयो, म चिन्ता लाग्यो। हिजो पनि सम्झेँ, अब त्यहाँ मान्छे नङ्गो डाँडामा भोकै हुन्छ, बिमार हुन्छ, के होला भनेर मलाई पनि अलिकति शोक लाग्यो। तर मैले आउनु पाएँ, तपाईँहरूको सहयोगले म तपाईँहरूको तपस्या ध्यानले म आइपुगेँ, मलाई खुसी लाग्यो। यो खम्बान मुलुक मैले हेर्दाखेरि सरासर साह्रै रमाइलो लाग्यो र अझै पनि चौरीहरू भेटिँदो रहेछ, अझै पनि निकै रमाइलो ठाउँहरू रहेछ र हामीले अलिक विकासतर्फ पनि ध्यान दिनुपर्छ। यो थलो मेरो विचारले यो थलोबाट बिहानै सूर्य झुल्केको हेर्दा पक्का देख्न पाइन्छ होला जस्तो मलाई लाग्यो। र तपाईँहरूको आत्माले एकीकृत होस्, हाम्रो धर्म बढोस्, हाम्रो सामाजिकता होस् र तपाईँहरूले ठुलो मन्दिर बनाउनुहोस् भविष्यमा यहाँ। यही नै तपाईँहरूले भन्नु म चाहन्छु। र अब यो विश्व शान्ति एउटा मानव एकता हाम्रो मूल नारा हो। विश्व शान्ति मानव एकता, हामी एक भएर जाउँ, हामी धर्ममा शान्तिको बाटो पछ्याउँ र हाम्रो जन्म जन्म हाम्रो पुर्खाहरूले गरेको पापहरू, हाम्रो पुर्खाले गरेको पापहरू जुन चाहिँ आँखी दाईहरू, त्यो सबै तपाईँहरूले सुनकोसीमा सब बगाउनु भयो, तपाईँले अरुणमा बगाउनु भयो, त्यो सबै बहन्ती भयो र तपाईँहरूको पाप अब अवश्य पखालिएको छ। र मैले हिजो बेलुका यसो विचार गर्दाखेरि यहाँको थान थपनाहरू मैले छर्लङ्गै देखेको छु र हाम्रो सेवा पक्कै त्यागेर नियमहरूले लिएको छ भन्ने मलाई विश्वास लाग्यो र म आउनु बाटो पनि पाएँ। र अझै पनि हामीले सरसल्लाह गरेर महत्त्व जत्तो मिलाएर हामीले यो सेवाहरू ठुल्ठुलो लगाउँदै जानुपर्छ र हाम्रो धर्ममा हामी समावेश हुँदै जानुपर्छ। यति हो। तपाईँले के भन्छु भन्दाखेरि हाम्रो पितृ ईश्वर देवताहरूमा माङहरूमा चाहिँ रगत मात्रै नदेऊ र भोग मात्रै नदेऊ भन्ने हाम्रो भनाइ हो र हाम्रो देवता त्यही हो, हाम्रो माङ त्यही हो र हामीले सुधार हुँदै जानुपर्छ, ज्ञानहरू सिक्नुपर्छ, हामीले जप तप ज्ञान ध्यान गर्नु सिक्नुपर्छ। यो हामीले सिक्नु जरुर छ। हामीले मुन्धुममा मात्रै पढेका छौँ। हामी के भन्छौँ भने अचारा पुङसङ कायालुङ्गु दक्सङ थिक्चुङदिङ दिके नारा रे यखानी देवानी हङ थिक्चुङ दिके खम्बु नारामा हङ ए खम्बुको नाम काट्नुपर्छ। यही थलोमा त्यो पुङसङले यहाँको हाम्रो किराँत राजाले शक्ति दिएर लडेको थियो। त्यो चाहिँ हामी मुन्धुममा हामी पढ्नु पाएका छौँ र पढ्नु मात्र नभएर हामी स्वयं यहाँ पुग्नु पाएँ, म खुसी लाग्यो, म पनि ठुलो गति पाएँ जस्तो लाग्यो। त्यसले गर्दाखेरि मलाई खुसी लाग्यो र हामी लिम्बुवान खम्बुवानहरू एक हौँ, एउटै बाटो एउटै धर्मलाई पछ्याउँ, हामी झै झगडा नगरौँ, सबैसँग मिले महत्त्वसँग बसौँ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्छु। र तपाईँहरू समितिहरू छौ, यहाँ आयोजकहरू छौ, यिनीहरूलाई उहाँहरूलाई म धन्यवाद दिँदै, म आशीर्वाद दिँदै म अब अर्को ठाउँ पनि कार्यक्रम छ, मेरै जिल्लामा एकातर्फ भन्ने ठाउँमा पर्खिराखेको छ, त्यहाँ पनि जानुपर्ने छ। त्यसले गर्दाखेरि समय सकिएको छ। अहिले होला साधनले अलिकति एउटा साधन चाहिँ उसको के हो हराइ पठाएछ, अनि परै लारुङ्गामा बसेको छ। त्यसले गर्दाखेरि म चाँडै फर्किनु पर्ने भएकोले अब तपाईँहरू सबै महत्त्व गर्नुहोला, हाम्रो धर्मले चिन्ने प्रयास गर्नु। हामी सवायहंसा, हामीहरूको भाषामा चाहिँ सवायहङ भनेको सबै किराँतहरू, सबै मान्छे हामी सवायहंसा भनेर भन्छौँ, व्याख्या गर्छौँ। हामी किराँत छौँ, हामी पृथ्वीसँगै नै जन्मेर आएका छौँ, किराँत धर्म पृथ्वीसँगै जन्मेर आएका छौँ र कोही कोही गाउँहरूमा हाम्रो मुन्धुमहरू पनि फाटफुट लुकेको छ होला, यिनीहरू पनि खोजी गर्ने म यही तपाईँहरूलाई निर्देशन दिँदै म अब आज यहाँ यति भन्दै आज हामीले गरेको सुम्जिली सुम्हा लुङबाङ हाम्रो सुप्तुलुङ भनौँ, सुम्जिली सुम्मालुङ भनौँ, अब यहाँ आफ्नो भाषा छ। हाम्रो मूल भाषाबाट चाहिँ भाषाहरू बाँडेर गएको छ। भाषा भनेको के भने नि बसेको आधारमा त्यो विकास भएर राज्य गरेर बसेको हुन्छ। त्यस कारणले हाम्रो भाषाहरू छ। हाम्रो खम्बुवानमा, हाम्रो लिम्बुवानमा पनि बेग्लै बेग्लै छन् भाषा, तर एउटा भाषा एउटा एकता छ अहिले। र हामीले किराँत भाषाहरू हामी धेरै ठाउँमा छरिएका छौँ, धेरै ठाउँमा बढेका छ। यसलाई पनि हामीले मूल मूल भाषाहरू जम्मा गर्ने, मैले पहिल्यैदेखि भनेको, र एउटाले के भन्छ अर्कोले के भन्छ, त्यो यी गर्ने हामी किराँतहरू त अब नवै जनजाति भन्छ, त्यो नमिलेको चेलामा जस्तो सल्लाह मिल्दैन र सल्लाह मिल्नुपर्छ, अब एकता हुनुपर्छ अनि खोजी गर्नुपर्छ। यही कुरा तपाईँहरूसँग अनुरोध गर्न म चाहन्छु। र म यो मेरो लागि नौलो होइन, यो मेरो पुर्खौली थलो भन्छु म चाहिँ। हामी पनि यतैबाट सधैँ सधैँ दाजुभाइ आएका हौँ। हामी भनेको अब म लिङ्देन मेरो थर भयो। लिङ्देन भनेको जस्तो सेङ मकवानको कथा हुन्छ, सेङ मकवानको सन्तान हो। हामीहरू यसरी बढ्दै बढ्दै अलि लिम्बू भएर बसेका छौँ, कोही राई भएर बसेका छौँ, राई मात्रै भएर सम्पन्न भएर बसेका छौँ, कोही चाहिँ के के भएर बसेका छौँ। विभिन्न थरमा यत्रो उत्रो टाँसेर हामी बसेका छौँ। एक हुनुपर्छ, हाम्रो धर्म चिन्नुपर्छ, हाम्रो बाटो चिन्नुपर्छ। म यो भन्दै म लामो समय लिन्न। यहाँ मन्थन गर्दा त धेरै लामो कुराहरू त भन्नुपर्ने थियो, तर अब समय पाइयो भने फेरि गरौँला, फेरि भेटौँला। यही कुरा म तपाईँहरूसँग अनुरोध गर्दै म बिदा माग्न चाहन्छु। मनले रक्षा गरून्, तपाईँहरूको सेवा लाभ होस्, तपाईँहरूको दुःख बिमार सबै शान्ति होस्, नगरा शान्ति होस् र चित्तको सम्पूर्ण पुरो होस्। तपाईँहरूको यही आशीर्वाद दिँदै म बिदा लिन चाहन्छु। सेवा सेवा।